एक वर्षमा पुरै बाइबल पढिसक्ने लक्ष्य सुन्दा त निकै ठूलो काम जस्तो लाग्छ, हैन र? तर चिन्ता नलिनुहोस्, आज हामी यसलाई पूरा गर्न सकिने एउटा एकदमै स्पष्ट र व्यावहारिक तरिका हेर्दैछौँ। हो, बाइबल यति ठूलो छ कि कहाँबाट सुरु गर्ने भनेर अल्मलिनु एकदमै स्वाभाविक हो। धेरैलाई यो काम निकै गाह्रो लाग्न सक्छ, तर सही योजना भयो भने यो पक्कै पनि सम्भव छ। कुनै पनि लामो यात्रामा निस्किनु अघि तयारी त गर्नै पर्छ, हैन? हो, बाइबल पढ्ने यो वर्षभरिको यात्रा पनि त्यस्तै हो। ल, अब यो यात्रा सफल बनाउन चाहिने केही आधारभूत तयारीबारे कुरा गरौँ। बलियो जग बसाल्न यी तीनवटा चरणहरू एकदमै महत्त्वपूर्ण छन्। पहिलो, हरेक दिन पढ्ने एउटा समय तोक्ने। दोस्रो, पढ्नु अघि प्रार्थना गर्ने। र तेस्रो, पढ्नको लागि एउटै संस्करण छान्ने। एउटा कुरा याद राखौँ, हरेक दिन थोरै थोरै पढ्नु धेरै दिनपछि एकैचोटि धेरै पढ्नुभन्दा कता हो कता प्रभावकारी हुन्छ। आफूलाई मिल्ने समय छानेर त्यसमा टिक्नु नै सबैभन्दा ठूलो कुरा हो। पढ्न सुरु गर्नु अघि यस्तो एउटा छोटो प्रार्थनाले पनि ठूलो फरक पार्छ। यसले ध्यान केन्द्रित गर्न र परमेश्वरको सन्देश ग्रहण गर्न हाम्रो मनलाई तयार पार्छ। यो केवल एउटा चलन मात्र होइन, तर आफ्नो सोच र मनलाई वचनको लागि खुला राख्ने एक तरिका हो। ल, तयारी त भयो, अब यात्राको लागि एउटा नक्सा चाहियो। बाइबल पढ्ने सन्दर्भमा त्यो नक्सा भनेकै हाम्रो दैनिक पढ्ने योजना हो। आउनुहोस् हेरौँ यो योजनाले कसरी यति ठूलो धर्मशास्त्रलाई व्यवस्थित र सजिलो बनाउँछ। यो योजनाको सबैभन्दा राम्रो पक्ष भनेको यसको सन्तुलन हो। हरेक दिन भजन संग्रहबाट केही बुद्धि र प्रशंसा, पुरानो करारबाट इतिहास र प्रतिज्ञाहरू अनि नयाँ करारबाट येशूको जीवनबारे पढ्न पाइन्छ। यसले गर्दा पढाइ एकदमै रोचक भइरहन्छ र कहिले पनि बोझिलो महसुस हुँदैन। योजना बनाउनु एउटा कुरा हो, तर त्यसलाई निरन्तरता दिनु अर्को कुरा। अब यो वर्षभरिको यात्रामा प्रगति सुनिश्चित गर्ने केही व्यावहारिक दैनिक बानीहरूमा ध्यान केन्द्रित गरौँ। यहाँ मुख्य कुरा हतारमा पढेर सिद्ध्याउनु पटक्कै होइन, बरु पढेको कुरालाई मनन गर्नु हो। दैनिक 20-30 मिनेट ध्यान दिएर पढ्दा पनि प्रशस्त हुन्छ। अनि कहिलेकाहीँ कुनै दिन छुट्यो भने चिन्ता लिनु पर्दैन, दोषी महसुस गर्नु पर्दैन। अर्को दिनबाट फेरि सुरु गर्ने। निरन्तरता नै सबैभन्दा महत्त्वपूर्ण हो। यो एउटा एकदमै सरल तर शक्तिशाली तरिका हो जसले पढेको कुरा सम्झन र पछि सोच्न धेरै मद्दत गर्छ। हरेक दिनको पढाइबाट मन छुएको एउटा मुख्य पद, सिकेको एउटा मुख्य पाठ र त्यसबाट आएको एउटा व्यक्तिगत प्रार्थना लेख्ने बानी बसाल्नुहोस्। साँचो कुरा, कहिलेकाहीँ जीवन निकै व्यस्त हुन्छ। त्यस्तो दिनहरूमा अडियो बाइबल एक उत्कृष्ट विकल्प हुन सक्छ। यात्रा गर्दा होस् वा घरको काम गर्दा सुनेर पनि विश्वास र समझ बढाउन सकिन्छ। यो निरन्तरता कायम राख्ने एउटा राम्रो उपाय हो। अब अन्त्यतिर जाँदा यो पढाइको यात्रा पूरा गर्नुको खास उद्देश्य र त्यसबाट पाइने इनाममा ध्यान केन्द्रित गरौँ। यो एउटा नम्बरले यो यात्राको सारलाई निकै सुन्दर तरिकाले देखाउँछ। लक्ष्य भनेको दिमागमा ज्ञान भर्नु मात्र होइन, तर पढेको कुराबाट कम्तीमा एउटा सत्यलाई आफ्नो दैनिक जीवनमा लागू गर्नु हो। पढ्दै गर्दा एउटा समग्र कथा खोज्ने प्रयास गरौँ। पुरानो करारमा गरिएका प्रतिज्ञाहरू र नयाँ करारमा येशू मार्फत पूरा भएको मुक्तिको सन्देश कसरी एक आपसमा जोडिएका छन्। यी विषयहरूले बाइबलको केन्द्रीय सन्देशलाई अझ गहिरोसँग बुझ्न मद्दत गर्छ। यो समयरेखाले पुरै वर्षको यात्रालाई देखाउँछ। 2026को सुरुमा योजना सुरु गर्ने, वर्षभरि दैनिक एउटा सत्य लागू गर्ने, अनि वर्षको अन्त्यमा जब आफ्नो नोटहरू र मनपर्ने पदहरू फर्केर हेरिन्छ, तब आफूमा भएको आत्मिक वृद्धिलाई स्पष्ट रूपमा देख्न सकिन्छ। अन्तमा यो प्रश्नमा विचार गरौँ, यदि यो यात्रामा लागियो भने एक वर्षको समर्पित पढाइ र मननले व्यक्तिगत जीवनमा कस्तो परिवर्तन र वृद्धि ल्याउन सक्छ? सायद यही सम्भावना नै यो यात्रा सुरु गर्ने सबैभन्दा ठूलो प्रेरणा हो।